स्वामीजीले के भन्छन् होला? स्वामीजी भन्छन् पुनर्जन्म हुन्छ। तर म यस्तो कुरा महसुस गर्न सक्दिनँ। तैपनि शास्त्रमा लेखिएको छ भनेपछि पत्याउन कर लाग्छ, पत्याउँछु। कहिले ती शास्त्रहरू पनि कस्तो निरङ्कुश भए जस्तो लाग्छ। जबरजस्ती आफ्नो कुरा मान्न बाध्य गराउँछन् मान्छेलाई। बहकिँदै अनेक थोक सोध्छु। यो जन्मको योजना आफूले बनाउन नपाए पनि अर्को जन्मको योजना बनाउन थाल्छु। मिठा मिठा सपना बुन्न थाल्छु। यो जन्म जस्तो भए पनि अर्को जन्म यस्तो हुने छैन। फेरि सोध्छु, अघिल्लो जन्ममा पनि त मैले यो जन्मका लागि जीवन बाँच्ने यस्तै सुन्दर योजनाहरू बनाएकी थिएँ होला। तर के योजना बनाए अहिले सम्झना छैन। यसै जन्म आफू जन्मिएको 1.5 वर्षसम्म आमाको दुध चुसेको आफ्नै बाल्यकाल त सम्झना छैन भने अघिल्लो जन्मको कुरा कसरी सम्झिनु? म पनि कति हुस्छु अर्को जन्मको योजना बनाउने। के मैले अघिल्लो जन्ममा यही र यस्तै जीवन बाँच्ने योजना बनाएकी थिएँ होला र? समय यति धेरै गतिशील छ कि आजलाई हेरेर भोलिका योजना बनायो, तर भोलि नै त्यो योजनाले काम गर्दैन। यदि पुनर्जन्म रहेछ भने पनि कसरी त्यति पहिलेको योजनाले काम गर्ला? स्वामीजी भन्छन्, अघिल्लो जन्ममा जस्तो कर्म गरियो यो जन्ममा त्यस्तै फल पाइन्छ। सामान्यतया फल 3-4 महिनामा तयार हुन्छ। एउटा शिशु पनि 10 महिनामा पूर्ण रूपले तयार भएर जन्मिन्छ। तर यो जीवनको फल प्राप्त गर्न भने अर्को जन्म कुर्नुपर्छ अरे। कस्तो अचम्मको कुरा। स्वामीजी भन्छन्, सन्यास ग्रहण गरेपछि मोह राख्नु हुँदैन। तर मलाई फुल मनपर्छ, जुन मनपर्छ, इन्द्रेणी मनपर्छ, सबैभन्दा बढी प्रकृति मनपर्छ, राम्रा राम्रा मान्छेहरू मनपर्छन्। सन्यास ग्रहण गरेपछि आफन्तसँग सबै नाता सम्बन्ध तोडिन्छ अरे, बाआमासँग पनि। मेरा बाआमा अहिले यस धरतीमा हुनुहुन्न, तर बाँकी रहेका जो अवशेष नाता सम्बन्धहरू छन् ती पनि तोडिएका छैनन्। व्यवहारमा आफ्ना भएका आफन्तहरू सबै उस्तै लागे। शरीर कमजोर र बुढो हुँदै गएर होला आफन्तहरूको आड भरोसा पहिलेभन्दा अझ बढी चाहिने भएको छ, तनलाई पनि मनलाई पनि। भोक, निन्द्रा, थकाइ सबै उस्तै छन्। तरकारी काट्दा काट्दै चोर औँलाको टुप्पो पनि अलिकति काट्यो चुलेसीले, थोरै रगत बग्यो। रगतको रङ पनि उस्तै छ, रातो। मेरो आँसु, हाँसो, सुख दुःखहरू पनि सबै उस्तै छन्। कुटी उही हो, उस्तै छ। म पनि उस्तै र उही। म हिँड्ने बाटो, मेरो परिवेश सबै उस्तै। भर्खर सन्यासी भएर जन्मिएकी बुढी माई म सबै सबै कुरामा उस्तै छु। केवल वस्त्र मात्र सेतोबाट पहेँलो भएको छ, अरू सबै उस्तै छ। मेरो दैनिकी रहनसहन, आनीबानी, मेरो बुढो शरीर, मेरो पेट र मनभित्रका सबै सबै कुराहरू उस्तै। सन्यास लिएपछि पनि म बेला बेला उसरी नै गइरहेँ भाइ बहिनी र आफन्तका घर। भएका नाता सम्बन्ध व्यावहारिक रूपमा कतै तोडिएनन्। पहेँलो वस्त्रले पटक पटक मलाई रुखका पुराना र पहेँला पातहरू अनि सूर्यास्त समयको पहेँलो आकाशको सम्झना गराइरहेछ। मेरो आँसुको तलाउ नियतिको सम्झनाले फनफनी चलायो। अनायासै रुन मन लाग्यो, रोएँ। आफ्ना दुःखहरू पग्लिएर आउने उस्तै आँसु उसरी नै सधैँ बग्ने आफ्नै अनुहारमा उमेरले बनाएका खोल्सा खाल्सी बग्दै गए। बादल रुँदा धरती हराभरा हुन्छ, तर म रुँदा मेरो जीवनको खेतमा झन् खडेरी पर्छ। पाहुना झैँ मनमा विभिन्न कुरा आए। साधु सन्यासीसँग झन् रिसाउने पो हुन् कि भगवान्, किनभने उसले भगवान्का लागि फुल पनि टिप्नु हुँदैन, प्रसादका रूपमा फलफुल पनि टिप्नु हुँदैन। मेरा इष्टदेवता कृष्ण, के कृष्णलाई मनपर्छ त सन्यस्त भएको? सन्यस्तहरूका इष्टदेवता शिव अरे। यहाँ बाँदरहरूले खुब दुःख दिन्छन्। बाँदरहरू पनि सोच्दा हुन्, मानिसहरू हामीलाई खुब दुःख दिन्छन्। सन्यस्त भए पनि दिनचर्या उस्तै छ, पेट उस्तै छ। नियम उल्लङ्घन गरेर भए पनि कुटी अगाडि तरकारी लगाएकी छु। बाँदरले तरकारी पनि खाएर केही राख्दैन। तिनलाई हेर्छु, हेर्दा हेर्दै लाग्छ हामी सन्यासीको पहेँलोभन्दा पनि ती बाँदरहरूको पहेँलो बढी छ। सन्यासीहरूको जस्तो होइन, फुकाल्न नमिल्ने पहेँलो, तर ती सन्यासी होइनन्। एक दिन गलेश्वर आश्रममा बहिनीको फोन आयो, दिदी तिमी 4-5 दिन चाँडै आऊ, फागुन 17 गते छोरीको बिहा छ। म त केही मेसोमेलो पाम्दिनँ यता कुरा, तिमी साह्रै सिपालु छौ। उसलाई थाहा छ व्यावहारिक कुराहरू म बढी जान्दछु। बिहे र पूजापाठको परिपाठ मिलाउन मैले धेरै जानेकी छु। पाहुना पासा र आफन्तको मन राख्न जानेकी छु। ती सांसारिक जीवन बाँचेका भन्दा म बढी व्यावहारिक भइरहेछु। यो कस्तो सन्यस्त हो? उनले भने झैँ आश्रम र कुटीको चाँजो पाँजो मिलाएर 4-5 दिन अगाडि नै गएँ। यज्ञका कुरा, पूजापाठका कुरा, भोज भटेरका कुरा सबैमा म धेरै खटेँ। मेरो बुढो शरीर नै खट्यो। चप्पल पनि लगाउन बिर्सेर म कुदिरहेँ, कहिले यता कहिले उता। मेरो फुर्तिलो शरीर पनि मेरो व्यावहारिक र सांसारिक कर्म देखेर सबै आफन्त र छिमेकी दङ्ग परे। यी माईले कसरी जानिन् यस्ता कुरा? कहाँ सिकिन् होला यी व्यवहारका कुरा? अहिले त यस्ती छन्, उमेरा अझै कस्ती थिइन् होला? बहिनीको छोरीलाई अन्माउँदा मलाई पनि नरमाइलो लाग्यो। बहिनीका आँखामा झैँ मेरा आँखामा पनि आँसु आए। दुलहा साह्रै राम्रा रहेछन् भन्ने सम्झेर मैले आँसु पुछेँ। दुलहाको सुन्दरता र सुशीलताले आँसु पुछिदियो। बहिनीका पनि आँसु पुछिदिए। ती छोरीका दुलहा कति राम्रा, धेरै पढेका रहेछन्, जागिर पनि ठुलै खाएका, फरेसिला। मैले भने, तपाईँहरू दुवैजना एकपल्ट देउघाट जसरी नै आउनुहोला। तिनले हाँसेर भने, हुन्छ आमा, यिनले ल्याइहाल्छिन् नि अब। बहिनीका लोग्नेले भने।
दिदी नआउनु भएको भए हामी त लतपत्रै हुने रहेछौँ। यी 16-17 वर्षका कलिलो बैंसले बाफिएका हिजो आज पढ्दै गरेका भाइ बहिनी र आफन्तका छोराछोरीलाई देख्दा भने तिमीहरू राम्रोसँग पढो, यो पढ्ने उमेर हो। तिनीहरूको ठट्टा र हाउभाउ देखेर शङ्का गर्दै भने, चाँडै बिहा नअरो, यो बिहा अर्ने उमेर होइन, पछि दुःख पाउँछौ फेरि। 25-30का छिप्पिएको बैंसले बाक्लिएकाहरूलाई देखेर भने, बिहा अर्न ढिलो नअर, सन्तान जन्माउन गाह्रो हुन्छ, तिनलाई हुर्काउन गाह्रो हुन्छ, आफू बुढाबुढी हुँदा ती बच्चै हुन्छन्। तिनले दङ्ग पर्दै भने, यी माईले कसरी जानिन् यस्ता कुरा? केही आफन्तका छोराहरूका लागि छोरीहरू मागिदिएकी पनि छु, केही आफन्तका छोरीहरूलाई छोराहरू मागिदिएकी छु। मेरो व्यावहारिकतालाई ती विश्वास गर्छन् र दङ्ग परेर भन्छन्, यी माईले कसरी जानिन् यस्ता कुरा? पहिले पहिले पनि भाइ बहिनीका घर जाँदा तिनका छोराछोरी मसँग साह्रै झ्याम्मिन्थे। लाग्थ्यो तिनका बाबुआमालाई भन्दा तिनले मलाई नजिकको आफन्त ठानेका छन्। म पनि तिनलाई देख्दा त्यसै त्यसै खुसी हुन्थेँ, मानौ मैले आफ्नै छोराछोरी भेटेकी छु। तिनका घर जाँदा आश्रमबाट प्रसाद र फलफुल लिएर जान्थेँ। ती सबै खुब खुसी हुँदै हारालुस गर्दै खान्थे। सुदामाले लिएर गएको कनिका कृष्णले खाए जस्तै म त्यसै त्यसै धन्य हुन्थेँ। अब यी ठुला भए तर पनि मसँग टाढा भएका छैनन्। अब यिनका छोराछोरी भने मसँग झ्याम्मिन पाउँदैनन्। आधुनिक समयले तिनलाई कहाँ कहाँ पुर्याउला, पुरानो समयले छिचिएकी मलाई कहाँ पुर्याउला। मैले आफूलाई बुढी भएको महसुस गरेँ। बिहेको भोलिपल्ट म देवघाट फर्किन तयारिएँ। उनीहरूले आउनै दिएन, अझै बस्नुहोस् 2-4 दिन भनेर कर गरे। ओहो, आश्रममा नभई हुँदैन, लथालिङ्ग भयो होला सबै। ती विद्यार्थी केटाहरूले फुल भाँचे होलान्, फोहोर गरे होलान्। विद्यार्थी केटाहरूभन्दा चञ्चल छुच्चा छन् बाँदरहरू। कुटी अगाडि फर्सी लौका घिरौला लगाएकी छु, ती फल्दै थिए चिचिला, बाँदरले सबै खाए होलान्। चिप्ले भिन्डी र कटहर मात्र हो बाँदरले नखाने भनेको, अरू त केही देख्नै हुँदैन। झन् पशुपतिका र गुहेश्वरीका बाँदर पनि ल्याएर छोडिदिएपछि त के चाहियो र? त्यहाँका बाँदर त झन् छट्टु पो रहेछ। कुटीका ती साना झ्याल खोलेर भित्र पनि पस्न बेर लाउँदैनन् बाँदरहरू। स्वामीजी र गुरुहरूले के भने होलान् यत्तिका दिनसम्म म नहुँदा? साथीहरूले के भने होलान्? कहिले त स्वामीजीले रिसाएर भन्छन्, आफन्तका जानै मरिहत्ते गर्ने भए किन सन्यास लियौ त? घरजम गरेर बस्या भए हुन्थ्यो नि, नरकमा डुब्या भए हुन्थ्यो नि। एक्लै डराएँ, लौ न नि, यत्तिका दिन भयो, स्वामीजीले अब के भन्छन् होला?